आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा प्रश्न धेरैजनाले सोधिरहनु भएको छ, त्यो चाहिँ के भनेदेखि यो बुट मोडल के हो र एउटा सर्टेन टाइम पछि जब प्रोजेक्ट सरकारलाई हस्तान्तरण गर्नुपर्छ भने सेयर धनीहरूको चाहिँ, सेयर होल्डरको चाहिँ के हुन्छ त त्यसपछि जुन सेयर होल्डरहरूले किनेका हुन्छन् सेयर, त्यसको अवस्था के हुन्छ? यो विषयमा धेरैजनाको प्रश्न छ। आज हामी यो बुट मोडल के हो र त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त सेयर होल्डरको पैसा भन्ने कुरा र विशेष गरी हाइड्रो पावर कम्पनीहरूको अवस्था कस्तो छ र यदि तपाईँ सेकेन्डरी मार्केटमा हाइड्रो पावर किन्दै हुनुहुन्छ भने के कुरा चाहिँ एकदमै ख्याल गर्नै पर्छ त, यो विषयमा आज हामी विस्तृत रूपमा चिरफार गर्दैछौँ। आउनुहोस् चिरफारतर्फै लागौँ। दर्शकवृन्द, हाम्रा क्लासहरूको बारेमा पनि धेरै नै जिज्ञासा छ। एउटा जानकारी दिँदैछु म, यही फागुनको 10 गतेबाट हामी सुरु गर्दैछौँ सुपर पर्फर्मरको हाम्रो नयाँ सेसन। यो चाहिँ एक हप्ताको सेसन हुँदैछ, 1 विक सेसन, र यो चाहिँ बिगिनर साथीहरूको लागि होइन, जसलाई चाहिँ आफ्नो स्ट्राटेजीहरूलाई चाहिँ पोलिसिङ गर्नु छ र सुपर पर्फर्मिङ स्टकहरूमा कसरी जाने भन्ने कुराहरू बुझ्नु छ, थाहा पाउनु छ, उहाँहरूले चाहिँ यो सेसन जोइन गर्न सक्नुहुन्छ। सुपर पर्फर्मरको सेसनको बारेमा भने। अर्को चाहिँ हामीले जिरो टु हिरो भन्ने सेसन चलाइरहेको छौँ। यो चाहिँ एकदमै बिगिनर, जस्तो तपाईँले आइपिओ पनि भर्नु भएको छैन अथवा आइपिओ मात्रै भर्दै आइरहनु भएको छ अथवा थोरै थोरै केही मात्र तपाईँलाई लिटिल लिटिल नलेज छ तर तपाईँलाई धेरै जान्न मन छ सेयर मार्केटको बारेमा, अथवा आफ्नो छोराछोरीले जान्नु भन्ने छ, आफ्नो श्रीमतीले, आफ्नो परिवारका सदस्यहरूले, भाइ बहिनीले, उनीहरूको लागि चाहिँ यो जिरो टु हिरो यो चाहिँ 10 दिनको सेसन हुन्छ। यो पनि हामी छिट्टै नै सञ्चालन गर्दैछौँ। यो चाहिँ समय नै हामीले तोकिसकेका छौँ। फागुनको 10 गते साँझ 7 बजेदेखि हामी सञ्चालन गर्दैछौँ। 7 to 8 1 आवरको यो सेसन हुँदैछ र यसमा चाहिँ तपाईँले अनलाइन फिजिकल दुवै जोइन गर्न सक्नुहुन्छ। थप जान्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, वाट्सएपको नम्बर छ, त्यहाँ तपाईँले कल पनि गर्न सक्नुभयो, वाट्सएपमा क्लासको लागि भनेर पनि सोध्न सक्नुभयो। यो जानकारी मैले तपाईँलाई दिएँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, पहिलो कुरा यो बुट के हो त? यो खासमा BOOT boot, त्यो भनेको बिल्ड, ओन, अपरेट अनि ट्रान्सफर। विश्वमै भइरहेको प्र्याक्टिस हो यो। जस्तो ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो भनेदेखि त्यसमा ठुलो पुँजी लाग्छ, ठुलो म्यान पावर होइन, समय पनि लाग्छ। अनि त्यसमा चाहिँ जस्तो नेपाल जस्तो देश जसको रिसोर्सेसहरू राज्यसँग के छ त, स्रोत साधनको कमी छ, भनेपछि ठुल्ठुला प्रोजेक्टहरूमा राज्यले आफैले पैसा हाल्दाखेरि चाहिँ त्यो त्यति उत्पादनशील हुँदैन अथवा राज्यसँग त्यो खालको क्षमता हुँदैन कि धेरै पुँजी राज्यले लगानी गरोस्। त्यस्तो अवस्थामा चाहिँ राज्यले के गर्छ भन्दाखेरि निजी क्षेत्रसँग साझेदारी गर्छ। अनि के भन्छ निजी क्षेत्रलाई, तिमी बनाऊ प्रोजेक्ट, सर्टेन यति वर्षसम्म तिमी के गर, प्रोजेक्ट सञ्चालन गर, त्यसबाट नाफा कमाऊ, डिभिडेन्डबाट अन्तिममा चाहिँ के गर त, राज्यलाई त्यो हस्तान्तरण गर भन्छ। र निजी क्षेत्र पनि त्यसमा के हुन्छ, सहमत हुन्छ। अनि त्यसपछि बुट मोडलमा प्रोजेक्टहरू बन्छन्। विश्वमा ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू, बाटोघाटो, त्यसपछि विमानस्थल, एयरपोर्टहरू त्यसरी बनेका छन् यो बुट मोडलमा। यो कुनै नयाँ कुरा, नौलो कुरा होइन। नेपालमा चाहिँ हाइड्रो प्रोजेक्टहरू बुट मोडलमा बनिरहेका छन् र एउटा कुरा स्वीकार गर्नै पर्ने हुन्छ, जस्तो तामाकोशीलाई हेरे पुग्छ, सरकारले गरेका कामहरू, सरकारी क्षेत्रबाट भएका बनेका हाइड्रो प्रोजेक्टहरूको के छ त अवस्था भन्दा, जुन कस्टमा तामाकोशी बनाउने भनियो, त्यत्रो ठुलो योजना, त्यत्रो महत्त्वाकांक्षी योजना, त्योभन्दा दोब्बरभन्दा पनि बढी लागत लाग्यो बनाउनलाई, समय त्यस्तै लाग्यो र अहिले पनि त्यो प्रोजेक्ट नाफामुखी हुन सकेन, किनकि त्यही कारणले गर्दा समय धेरै लाग्यो, त्यसले गर्दा कस्ट के भयो, एकदमै धेरै बढ्यो, पर मेगावाट कस्ट, ऋण पनि बढ्दै गयो। निजी क्षेत्रले जति पनि काम गरेको छ हाइड्रोको सेक्टरमा, त्यसले गर्दा नै हाइड्रो पावर सेक्टर अहिले यहाँसम्म आइपुगेको हो, त्यसमा दुई मतै छैन। अब के कुरा गरौँ भन्दाखेरि विद्युत ऐन 2049 लागू यही नै छ अहिले। बिचमा चाहिँ विद्युत ऐन, नयाँ विद्युत ऐन ल्याउने भन्ने कुराकानी भएको थियो, त्यसमा केही काम पनि भयो, तर अहिलेसम्म नयाँ विद्युत ऐन आउन सकेको छैन। यसको दफा 5 उपदफा 2 महत्त्वपूर्ण विषय के छ भनेदेखि विद्युत उत्पादन, प्रसारण र वितरणका लागि दिइने अनुमति पत्रको अवधि बढीमा 50 वर्षसम्मको हुने भनेर त्यहाँ उल्लेख गरिएको छ।
एउटा कुरा। अनि थप क्ल्यारिटी चाहिँ कसले दियो त भन्दाखेरि जलविद्युत विकास नीति 2058, यो राजाकै पालाको कुरा हो, राजा वीरेन्द्रको पालाको कुरा यो। आन्तरिक आपूर्ति गर्नेलाई उत्पादन अनुमति प्राप्त गरेको मितिबाट 35 वर्ष र विदेश निर्यात गर्नेलाई 30 वर्षको लाइसेन्स। र नेप्सेमा लिस्टेड भएका प्राय सबै कम्पनीहरू यिनीहरू भनेको चाहिँ के हो त? आन्तरिक आपूर्ति गर्ने, मतलब देशभित्रै बिजुली बेच्ने। त्यसैले यिनीहरूले उत्पादनको अनुमति पत्र पाएको 35 वर्षसम्मको यिनीहरूको के हुन्छ त? लाइसेन्सिङको अवधि हुन्छ। थप म तपाईँलाई भन्दैछु, बुझाउँदैछु। जस्तै नेप्सेमा लिस्टेड भएको सबैभन्दा पुरानो कम्पनी कुन हो त? नेसनल हाइड्रो पावर, यानि कि एनएचपिसी हो। यो एनएचपिसी को सबैभन्दा पुरानो प्रोजेक्ट कुन हो त? इन्द्रावती 3 हो। यसले लाइसेन्स पाएको थियो 2054 सालमा। अब 35 वर्षको जुन मैले तपाईँलाई देखाएँ होइन, 35 वर्षले गणना गर्ने हो भनेदेखि चाहिँ 2089मा यसको लाइसेन्सको अवधि के हुन्छ? सकिन्छ। मतलब 2089 पछि यो प्रोजेक्ट जुन इन्द्रावती 3 भन्ने प्रोजेक्ट कसलाई बुझाउनु पर्छ? राज्यलाई, सरकारलाई बुझाउनु पर्छ। अब यहाँ महत्त्वपूर्ण कुरा छ, तपाईँले के कुरा बुझ्नु पर्यो भने एनएचपिसी नै, यो कम्पनी नै राज्यलाई बुझाउने होइन। त्यो कम्पनीभित्रको एउटा प्रोजेक्ट जुन इन्द्रावती 3 छ त्यो चाहिँ राज्यलाई बुझाउने हो, त्यो चाहिँ सरकारलाई बुझाउने हो। अब कस्ता कम्पनीहरूको चाहिँ निरन्तरता रहिरहन्छ त? जो एउटै प्रोजेक्टमा डिपेन्डेन्ट भएर बस्दैनन्। जस्तो तपाईँले देखिरहनु भएको छ, सुरुमा 4 मेगावाट, 5 मेगावाट, 6 मेगावाट, किनकि सुरुमा त यो 2049 सालमा जब यो विद्युतको ऐन आयो त्यो ताकातिर 49, 50, 51, 52, 53, 60 साल योभन्दा तल के भयो त भन्दाखेरि निजी क्षेत्रले ठुलो ठुलो प्रोजेक्ट भन्दा पनि सानसानो 7 मेगावाटको यही कुरा गर्नुहुन्छ भनेदेखि यही इन्द्रावती 3 भनेको चाहिँ यो 7.5 मेगावाटको प्रोजेक्ट हो। सानसानो प्रोजेक्टहरू चाहिँ सुरुवात गरे पहिला सुरुमा निजी क्षेत्रले, अनि त्यसपछि त्यो सानो प्रोजेक्टहरू रन गर्दै गए, त्यहाँबाट कतिपय राइट सेयरहरू इस्यु गरे होलान् होइन, त्यसपछि यहीँबाट आएको आम्दानी, बिजुली बेचेर आएको आम्दानी सबै गरेर फेरि होइन सानोभन्दा त ठुला प्रोजेक्टहरू बनाउँदाखेरि के हुँदो रहेछ त, लागत पनि कम हुँदो रहेछ, त्यसबाट चाहिँ जुन रिटर्न हुन्छ, प्रतिफल हुन्छ त्यो पनि राम्रो आउँदो रहेछ, त्यही भएर ठुलो प्रोजेक्ट बनाउने भनेर यिनीहरूले ठुल्ठुला प्रोजेक्ट बनाउन थाले। तपाईँलाई इक्जाम्पल दिएँ भनेदेखि मैले जस्तो ङादी पावर लिमिटेड तपाईँले सुन्नुभयो होला, एनजिपिएल, त्यसको चाहिँ जुन मूल प्रोजेक्ट हो जम्मा त्यो 5 मेगावाटको प्रोजेक्ट हो। अब अहिले त्यो कम्पनीले 50औं मेगावाटका प्रोजेक्टहरूमा लगानी गरिरहेको छ। इक्जाम्पल दिएको मैले तपाईँलाई। अब यहाँनिर एकदमै महत्त्वपूर्ण अर्को कुरा छ, त्यो कुरा चाहिँ के हो त भन्दाखेरि अहिले नेप्सेमा 97वटा 97 हाइड्रो पावर कम्पनीज लिस्टेड छन्। अब 3-4वटा त फेरि तत्कालै लिस्टेड हुँदैछन् किनकि तिनीहरूको आइपिओ आइसकेको छ। अनि 7को पाइपलाइनमा 32वटा कम्पनीहरू छन्, पाइपलाइनमै छन्। अब आइपिओको लागि आवेदन दिने कम्पनीहरू त 50औं छन्, तिनीहरू पाइपलाइनमा चढिसकेका छैनन् अहिलेसम्म। भनेपछि नेप्सेमा अब हाइड्रो सेक्टरकै कम्पनीहरूको वर्चस्व हुनेवाला छ, त्यो देखिसकियो। अब यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के त भनेदेखि त्यो जुन 97वटा कम्पनीहरूमध्ये मैले भर्खरै आइपिओ आएका, 3-4 वर्ष अगाडि आइपिओ आएका त्यस्ता कम्पनीहरू लिएको पनि छैन। जुन कम्पनीहरूको आइपिओ अलिक अगाडि नै आइसकेको छ, जुन कम्पनीहरू अलिक अगाडिदेखि नै उत्पादन गरिरहेका छन् बिजुली, ती कम्पनीहरूले पनि लाभांश दिन सकेका छैनन् लगानीकर्ताहरूलाई, 1 रुपियाँ पनि। त्यो पनि आफ्नो स्थापनादेखि अहिलेसम्म 59वटा हाइड्रो पावर कम्पनीहरूले लगानीकर्ताहरूलाई 1 रुपियाँ पनि प्रतिफल दिन सकेका छैनन्, इभन अ सिङ्गल रुपी। त्यस्ता कम्पनीहरू तपाईँ देख्न सक्नुहुन्छ। नेटवर्थ पनि के छ, 100 भन्दा कम छ, फेस भ्यालु 100 रुपियाँ हो। आइपिओ हाल्दाखेरि नै पनि लगानीकर्ताले 100 रुपियाँमा आइपिओ हालेको हो नि त, 100 रुपियाँमा किनेको हो नि त। तर अहिले कम्पनीको कुल सम्पत्तिबाट दायित्व घटाउने हो भने जुन 100 रुपियाँ लगानी गरेको थियो त्यो पनि घटेर त्योभन्दा तल तल आएको छ कम्पनीको वास्तविक मूल्य। जस्तै खानीखोला हाइड्रो पावर हेर्नुहुन्छ भने 73 रुपियाँको के छ त नेटवर्थ छ। दिव्येश्वरी त जम्मा 3 रुपियाँ 40 पैसाको नेटवर्थ छ। हेर्नु त, त्यो कम्पनीको वास्तविक रियल भ्यालु छ नि 3 रुपियाँ 40 पैसा हो।
किनभने आजको दिनमा कम्पनीको दायित्व पुरा गर्दा कम्पनीको सम्पत्ति सबै बेचेर कम्पनीको जति पनि दायित्व पुरा गर्दाखेरि सम्पत्तिबाट दायित्व घटाउँदा जम्मा बाँकी बस्ने भनेको कति हो? 3 रुपियाँ 40 पैसा हो। त्यस्तो अवस्था छ अधिकांश कम्पनीहरूको। र यी कम्पनीहरू म तपाईँलाई लिस्ट देखाउँदैछु, 59वटा कम्पनीहरू छन्, तिनीहरूले लगानीकर्तालाई डिभिडेन्ड बाँड्न सकेका छैनन्। अधिकांशको नेटवर्थ के छ त? 100 भन्दा निकै तल छ। त्यस्ता खालका अवस्थाका कम्पनीहरू छन्। र जस्तै एनएचपिसीको कुरा गर्नुहुन्छ भने एनएचपिसीको मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ। एनएचपिसीले के गर्यो त अहिलेसम्म? जम्मा एकपटक लाभांश बाँड्यो लगानीकर्तालाई, त्यो पनि कति त मलाई लाग्छ यो 19 रुपियाँको आसपासमा। यसको नेटवर्थ अहिले कति छ? 96 रुपियाँ छ। अब मैले तपाईँलाई अघि नै देखाइहालेँ, प्रोजेक्ट यसको प्रोजेक्टको लाइसेन्स सकिँदैछ इन्द्रावती 3 को। अब के हुन्छ त्यो कम्पनीको? हो, प्रश्न यहाँ छ। म अघि नै जोड्दै थिएँ, लगानीकर्ताले के कुरालाई चाहिँ ध्यान दिनु पर्यो त भनेदेखि सबै हाइड्रो प्रोजेक्टहरू बुट मोडलका हुन् र विशेष गरी जो प्रोमोटरहरू छन् उनीहरू त के गर्छन्, बजारमा सेयर ल्याउँछन्, केही वर्ष बस्लान्, त्यसपछि आफ्नो सेयर बेच्छन्, अर्को प्रोजेक्टमा लाग्छन्, उनीहरू त एक्जिट गरिसकेका हुन्छ। विशेष गरी यो सेकेन्डरी मार्केटबाट सेयर किन्नेहरू उनीहरूले नै हो सेयर होल्ड गरेर बस्ने त लामो समयसम्म बसिरहेको हुन्छन् होइन, कतिपय घाटा खाएर बसिरहेको हुन्छन्, अथवा एउटाले किन्यो अर्कोले बेच्यो होइन, किन बेच त्यहाँ चलिरहन्छ। हो, यदि कुनै कम्पनीले अरू कुनै प्रोजेक्टमा लगानी नै गरेको छैन र उसको मूल प्रोजेक्ट जुन छ उसले कम्पनी सुरुवात गर्दाखेरिको प्रोजेक्ट, त्यसको चाहिँ समय अवधि अब 20 वर्ष सकिसक्यो, 15 वर्ष सकिसक्यो लाइसेन्सको अवधि क्या, त्यस्तो खालको अवस्था छ, अझै पनि त्यो कम्पनी उठ्ने अवस्था छैन, अझै पनि उसले नयाँ अरू कुनै प्रोजेक्टमा लगानी गरिरहेको छैन भनेदेखि तपाईँले त्यस्ता खालका कम्पनीहरू चाहिँ होल्ड गर्नु भएन। किनकि के हुन्छ त सेयर धनीको पैसा भन्ने तपाईँको प्रश्न छ नि, कम्प्लिटली सरकारलाई बुझाउनुपर्छ। त्यो प्रोजेक्ट नै पुरै सरकारको हुन्छ। अहिलेसम्मको व्यवस्था त त्यही नै हो। त्यहाँ त्यो कम्पनीको स्वामित्व नै पुरै सरकारको भएपछि त्यो सेयर धनीको मेरो सेयर भन्ने त त्यहाँ कुरै उठ्दैन। तपाईँको त्यहाँ जति सेयर थियो त्यो सेयरको क्षतिपूर्ति दिँदैन तपाईँलाई सरकारले। त्यो त व्यवस्था नै होइन। व्यवस्था के हो त? सरकारले के भनेको, तिमी प्रोजेक्ट चलाऊ, प्रोजेक्ट चलाइसकेपछि सर्टेन जुन अवधि छ तिमीलाई लाइसेन्सको अवधि दिइएको छ, त्यो अवधिपछि सरकारलाई बुझाऊ, राज्यलाई बुझाऊ भने हो नि त। भनेपछि त्यहाँ राज्यले क्षतिपूर्ति दिएर तपाईँसँग प्रोजेक्ट किन्ने होइन, त्यो प्रोजेक्ट राज्यले लिने हो, त्यसको स्वामित्व तपाईँले हस्तान्तरण गर्नै पर्छ। कानुनी रूपमा त्यो स्वामित्व सरकारको, राज्यको हुन्छ प्रोजेक्टको। सेयरधनीको जुन सेयर लगानीको भ्यालु के भयो त? जिरो। त्यो कुरा ख्याल गर्नुहोस्। यो विषयमा चाहिँ अरू प्रोजेक्टहरूमा लगानी गरेका कम्पनीहरू कसरी चिन्ने त, होइन? विशेष गरी होल्डिङ कम्पनी भन्छौँ नि हामी, त्यस्ता कम्पनीहरू कसरी चिन्ने त जुन प्रोजेक्टले चाहिँ अरू धेरैवटा प्रोजेक्टमा लगानी गरेको छ? हो, त्यसको बारेमा मैले एउटा भिडियो नै बनाएको छु। त्यो भिडियो I बटनमा तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ ट्याक्कै क्लिक गरेर हेर्नुहोला। त्यसमा एकदमै डिटेलमा धेरै कुराहरू भनेको छु मैले। अब यहाँनिर चाहिँ तपाईँलाई म अन्त्यमा के भन्दैछु भनेदेखि फर्स्ट अफ अल के कुरा बुझ्नु पर्यो भनेदेखि यस्ता धेरै हाइड्रोहरू छन्, हाइड्रो कम्पनीहरू छन् जसको अवस्था राम्रो छैन र यस्ता हाइड्रोहरू पनि छन् जसको पुराना पुराना प्रोजेक्टहरूको अवस्था राम्रो छैन तर उनीहरूले चाहिँ नयाँ प्रोजेक्टहरूमा लगानी गरिरहेका छन् जसको अवस्था फेरि धेरै राम्रो छ। अनि अर्को कुरा चाहिँ हाइड्रोको अवस्था, हाइड्रोको भविष्य के हुन्छ त भन्ने विषयमा चाहिँ हेर्नुहोस्, धेरै कुराहरू आइरहेका छन्। विश्व टेक्नोलोजीमा यति धेरै फड्को मारिसकेको छ कि त्यसको लागि फेरि भविष्यमा झन् धेरैभन्दा धेरै, धेरैभन्दा धेरै, धेरैभन्दा धेरै के चाहिन्छ त? इनर्जी चाहिन्छ। इनर्जीको एकदमै राम्रो दीर्घकालीन र क्वालिटी इनर्जीको सोर्स भनेको फेरि के हो त? हाइड्रो पावर नै हो, त्यसमा डाउट छैन। अनि हाम्रा हाइड्रो कम्पनीहरू अहिले यति धेरै स्मार्ट भइसकेका छन् कि धेरै कम्पनीहरू जस्तो बाढी पहिरोले क्षति गर्ने भयो, ए बाढीले बगाइरहेछ वर्षेनी प्रोजेक्ट भनेदेखि अब के गर्ने त? प्रोजेक्ट नै अन्डरग्राउन्ड बनाइदिने ताकि त्यो बाढीले त्यो असरै नगरोस्। त्यस्तो पनि देखिया छ। कसरी चाहिँ अब प्रोजेक्टलाई बचाउने त? अलिकति उच्च स्थानमा बनाउन सकिन्छ कि प्रोजेक्ट खोलाको छेउछाउभन्दा अलिक पर कसरी बनाउन सकिन्छ, कसरी चाहिँ क्षति कम गराएर हुने सम्भावित क्षतिबाट कसरी बचेर चाहिँ राम्रो आम्दानी गर्ने त भन्नेतर्फ चाहिँ यो हाइड्रो डेभलपरहरू, किनकि उनीहरूलाई पनि एक्सपिरियन्स भयो, पहिला सानो सानो प्रोजेक्ट गरिरहेको अनि त्यसपछि अब ठुल्ठुलो प्रोजेक्टहरू गर्न थालेको, अनि बिचमा जुन जुन जे जे घटनाहरू घटे त्यसले सिकायो पाठ हो भनेपछि हाइड्रोको भविष्य राम्रो नै छ, डेफिनेटली राम्रो छ, त्यसमा डाउट छैन। तर तपाईँले के चाहिँ बुझ्नु पर्यो भने यदि तपाईँको कम्पनीले अरू प्रोजेक्टहरू बनाइरहेको छैन अनि एक्जिस्टिङ प्रोजेक्ट पनि अब त्यसको लाइसेन्सको अवधि पनि सकिन लागेको छ भनेदेखि चाहिँ तपाईँको लगानी डुब्नेवाला छ, त्यसमा डाउटै छैन, तपाईँको लगानी जिरो हुनेवाला छ, त्यो चाहिँ ख्याल गर्नुहोस्। र त्यस्ता खालका कम्पनीहरू जसले चाहिँ अरू प्रोजेक्टहरूमा लगानी गरेको छ र अरू प्रोजेक्टहरू पनि बन्दैछ, स्पिडमा बनिरहेछ र त्यहाँबाट पनि राम्रो आम्दानी हुने जस्तो देखिया छ भनेदेखि चाहिँ यस ती कम्पनीहरू चाहिँ लगानीका लागि योग्य हुन्छ। कस्तो लाग्यो तपाईँलाई आजको यो प्रस्तुति? यदि सबैले थाहा पाउनै पर्ने कुरा रहेछ यो त जस्तो लाग्छ भनेदेखि चाहिँ आफ्नो फेसबुकमा मजाले सेयर गर्नु होला यसलाई। भिडियो राम्रो लाग्यो, जानकारीमूलक छ, सन्देशमूलक छ जस्तो लाग्छ भने एउटा लाइक अवश्य गर्नु होला यो भिडियोलाई। कमेन्टमा गएर चाहिँ केही न केही लेख्नु होला, आफूलाई लागेका कुराहरू निर्धक्कसँग लेख्न सक्नुहुन्छ। केही लेख्न मन छ तर के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YSS मात्रै भने पनि लेखिदिनु होला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, हाम्रा क्लासहरूको बारेमा पनि धेरै नै जिज्ञासा छ। एउटा जानकारी दिँदैछु म। यही फागुनको 10 गतेबाट हामी सुरु गर्दैछौँ सुपर पर्फर्मरको हाम्रो नयाँ सेसन। यो चाहिँ एक हप्ताको सेसन हुँदैछ, 1 विक सेसन। र यो चाहिँ बिगिनर साथीहरूको लागि होइन, जसलाई चाहिँ आफ्नो स्ट्राटेजीहरूलाई चाहिँ पोलिसिङ गर्नु छ र सुपर पर्फर्मिङ स्टकहरूमा कसरी जाने भन्ने कुराहरू बुझ्नु छ, थाहा पाउनु छ, उहाँहरूले चाहिँ यो सेसन जोइन गर्न सक्नुहुन्छ। सुपर पर्फर्मरको सेसनको बारेमा भने। अर्को चाहिँ हामीले जिरो टु हिरो भन्ने सेसन चलाइरहेको छौँ। यो चाहिँ एकदमै बिगिनर, जस्तो तपाईँले आइपिओ पनि भर्नु भएको छैन अथवा आइपिओ मात्रै भर्दै आइरहनु भएको छ अथवा थोरै थोरै केही मात्र तपाईँलाई लिटिल लिटिल नलेज छ तर तपाईँलाई धेरै जान्न मन छ सेयर मार्केटको बारेमा, अथवा आफ्नो छोराछोरीले जान्नु भन्ने छ, आफ्नो श्रीमतीले, आफ्नो परिवारका सदस्यहरूले, भाइ बहिनीले, उनीहरूको लागि चाहिँ यो जिरो टु हिरो यो चाहिँ 10 दिनको सेसन हुन्छ। यो पनि हामी छिट्टै नै सञ्चालन गर्दैछौँ। यो चाहिँ समय नै हामीले तोकिसकेका छौँ। फागुनको 10 गते साँझ 7 बजेदेखि हामी सञ्चालन गर्दैछौँ। 7 to 8 1 आवरको यो सेसन हुँदैछ र यसमा चाहिँ तपाईँले अनलाइन फिजिकल दुवै जोइन गर्न सक्नुहुन्छ। थप जान्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, वाट्सएपको नम्बर छ, त्यहाँ तपाईँले कल पनि गर्न सक्नुभयो, वाट्सएपमा क्लासको लागि भनेर पनि सोध्न सक्नुभयो। यो जानकारी मैले तपाईँलाई दिएँ।